नमस्ते साथीहरू सबैलाई फेरि पनि सबैको मास्टरमा स्वागत छ। सो आज हामीले के पढ्नेवाला छौँ भने चाहिँ हामीले कति डिटर्मिनेसन एल्कोहलको डिटर्मिनेसन एल्कोहलिक बेभरेजबाट, जस्तै फर इक्जाम्पल हामीलाई लास्ट टाइम एकचोटि क्वेसन सोधेको थियो विस्कीबाट कसरी हामीले कति पर्सेन्ट एल्कोहल छ भनेर कसरी फाइन्ड गर्न सकिन्छ, त्यसको डिफ्रेन्ट मेथड्सहरू भन् भनेको थियो कि डिफ्रेन्ट मेथड्सहरू सोधेको थियो होइन। सो त्यो मेथड्सहरू चाहिँ आज यस भिडियोमा डिस्कसन गर्नेछौँ है त। सो नोट्सहरू चाहिए भने कमेन्ट डाउन गर्नु होला। सो अब त्यसपछि कस्तो छ भन्नुहुन्छ भने एक्ज्याक्टली अब यहाँ तपाईँले कुरा गर्नुहुन्छ भने डिटर्मिनेसन अफ एल्कोहलको मेथड थुप्रै तरिका छन्। सो त्यसमध्येबाट डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ डिटर्माइन गर्नुपर्छ। लगभग एल्कोहोलिकको केसेसमा चाहिँ अब एक्ज्याक्टली थुप्रै मेथड्सहरू छन्, तर डिटेल स्टडी चाहिँ कुनै मेथडको पनि गर्नु पर्दैन, किनभने 4 मार्क्समा आउने क्वेसन्सहरू होइन। सो त्यही भएर तपाईँलाई मेथड्सहरूको बारेमा चाहिँ थाहा भइराख्नु पऱ्यो। सो अब हाम्रो यो युट्युब च्यानलमा स्वागत छ, सबैको मास्टरमा स्वागत छ होइन तपाईँलाई। अनि सबैको मास्टरमा के गर्नु भन्दाखेरि चाहिँ होइन, अहिलेको पालि धेरै बिगबिगी बढिरहेको छ। जस्तै कस्तो भइरहेको छ भने चाहिँ बुकमा भएको ज्ञानको लागि बजेट तिर्न परिरहेको छ। That is not a bad thing. So त्यो चाहिँ गुडै थिङ हो, किनभने उहाँ जानुभयो भने अब 100% कोर्सेसहरू सकिन्छ नि त होइन। सो त्यस्तै अभियसली कोर्सेसहरू त लन्च हामीले पनि गरिन्छ होला, त्यो ठुलो कुरो त हुँदैन। तर कस्तो भन्दा चाहिँ सकेसम्म हामीले अब फ्रीमा प्रोभाइड गर्न सक्ने चिज चाहिँ फ्रीमै प्रोभाइड गरौँ न भन्ने कुरा हो। तर गुरु फ्रीमा पाउन सक्दैन ज्ञान होइन, त्यो सबैलाई थाहा छ। सो मेरो दक्षिणाको रूपमा तपाईँले सब्सक्राइब गरिदिनु होला होइन, अनि प्लस सेयर पनि गरिदिनु होला है त। ओके, सो दक्षिणा नदिइकन ज्ञान हासिल गर्नु भने ज्ञानको कुनै फाइदा हुन्न भन्ने कुरा त तपाईँलाई थाहै होला होइन। सो के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सब्सक्राइब बटन दबाइदिइहाल्नु पऱ्यो, लाइक गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो है त। कि ज्ञान हासिल नगर्नुहोस्, छोडिदिनुहोस् भिडियो होइन। तर नभए त्यो गर्नुहुन्छ भने र ज्ञानको उपयोग गरेर भोलिको अब आउने एनालिटिकल इक्जामकोमा पास गर्नु छ, टप गर्नु छ, मस्त ल्याउनु छ मार्क्स पनि, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र लाइक चाहिँ अभियसली गर्नु होला त। ओके, सो भयो अब धेरै कुराहरू होइन। सो अब स्टार्ट गरिदिइहालौँ। सो अब हामीले के पढ्नेवाला छौँ भने चाहिँ determination of alcohol, determination of alcohol content in alcoholic beverage. कुन कुन तरिकाबाट हामीले चाहिँ कसरी कसरी एल्कोहलको कन्टेन्टबाट चाहिँ हामीले के के चाहिँ एल्कोहोलिक बेभरेजबाट कसरी कसरी कुन कुन मेथडबाट, स्पेसल्ली एनालिटिकल मेथड, किनभने हामीले एनालिटिकल केमिस्ट्री पढिरहेको छौँ के अरे। सो एनालिटिकल मेथड्सहरूबाट चाहिँ कसरी डिपेन्डेन्ट गर्न सकिन्छ, यो एकुरेसी अनि त्यसको प्रोसिडियर, त्यसको प्रिन्सिपल सबै कुरा चाहिँ यहाँ भन्नेछु। सो पहिलो मेथड रहेको छ डिस्टिलेसन मेथड। अब डिस्टिलेसन मेथड त तपाईँलाई थाहा छैन भन्नुभयो भने तपाईँ त एकदम अब के भनौँ मैले होइन, एउटा कुनै पनि भाँडो हुन्छ, तलपट्टि यस्तो टक्क लाएर आगो बालिदियो होइन, दुधमा कनेक्टेड हुन्छ, अनि यहाँबाट के हुन्छ भने यस्तो टोपी बाज लगेर एउटा पाइप लगाइदियो होइन। सो ओके, अनि यहाँबाट टक्क लाएर होइन, टक्क राखिदियो। अनि त्यसपछि डिस्टिलेसन मेथड, अब यहाँबाट आगो बलेपछि डिस्टिलेसन भइरहेको छ नि, यहाँ बिचमा कपडा लगाइदियो नि, जुन के हुन्छ कुल हुन्छ होइन। अनि सो कुल भइसकेपछि के हुन्छ त भने चाहिँ अभियसली तपाईँलाई थाहै छ, सबैभन्दा पहिला सुरुमा के इभ्यापोरेट हुन्छ, that is alcohol होइन। सो युजली एल्कोहल नै इभ्यापोरेट हुन्छ। सो यसको अब लेस नै हुन्छ कि सो बोइलिङ पोइन्टहरू, जस कारणले गर्दाखेरि के हुन्छ सर भ्यापोराइजमा कन्भर्ट हुन्छ। सो भ्यापोराइजमा कन्भर्ट हुने बित्तिकै short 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 गरेर त्यहाँ के हुन्छ, अब अभियसली यहाँ चिसो भइसकेपछि लिक्विडमा कन्भर्ट हुन्छ, सो एल्कोहलमा जान्छ। अनि यसको टेम्परेचर not more than अब इथाइल अल्कोहलको लागि I think 65 भन्दा माथि चाहिँ लान हुँदैन, त्यो म्याक्स टेम्परेचर हो कि। सो यति म्याक्स टेम्परेचरमा सेट गरेर अब जति भ्यापोराइजेसन हुन्छ त्यसलाई ल्याउने, अनि के गर्ने त हामीले मेजर गर्ने। ओके, सो के गर्ने, मेजर गर्ने। अनि त्यो मेजर गरिसकेपछि के गर्न सकिन्छ त, अभियसली हामीले त्यसको क्वान्टिटी थाहा पाउन सकिन्छ। एउटा मेथड भयो डिस्टिलेसन मेथड। ओके, अब त्यसो अर्को यसको कसरी गर्न सकिन्छ भने चाहिँ alcohol is separated from the beverage by distillation, it content is measure. So अब अभियसली डिस्टिलेसनबाट सेपरेट गरिन्छ अनि कन्टेन्टलाई मेजर गरिन्छ। प्रोसिडियर के हो त, beverage is heated to the distillation alcohol. So बेभरेजलाई हामीले के गरिन्छ भने चाहिँ heated with distillated alcohol. So distillated एल्कोहलबाट हामीले के गरिन्छ भने चाहिँ बेभरेजलाई हिट गरिन्छ क्या। सो मतलब अब अभियसली है त हो, मैले अघि लास्ट टाइम भनेको थिएँ, कुनै पनि एउटा भाँडो हुन्छ होइन, त्यसमा चाहिँ के गरिन्छ हिट गरिन्छ होइन। र चाहिँ हिट गरिसकेपछि अब भ्यापरमा कन्भर्ट हुन्छ, भ्यापरमा कन्भर्ट भएपछि लिक्विडमा लानु पऱ्यो, यही त हो डिस्टिलेसन भनेको होइन। So distillation is collected and volume in measure. So यहाँनिर डिस्टिलेसन कलेक्ट भएको हुन्छ। The alcohol concentration is calculated based on the volume of a distillates and original beverage. Okay, so volume चाहिँ obviously count गरिन्छ। अब यहाँ बच्छ क्या जुन लिक्विड, अब यसको कति बाँकी रह्यो त यहाँ भोल्युम भनेर चाहिँ, अनि यो भोल्युम यति हुन्छ भनेर चाहिँ हामीले क्यालकुलेट गरिन्छ, किनभने थोरै थोरै पाइपमा रहेको हुन्छ, सो डाइरेक्टली सब्ट्र्याक्सनको लागि भइदिन्छ। ओके, सो एकुरेसी कति हुन्छ, एकदम हाई हुन्छ, widely use in commercial application. So यो धेरै जस्तो नै युज गरिन्छ यो कमर्सियल एप्लिकेसनमा। ओके, अनि अर्को छ ग्यास क्रोमेटोग्राफी जिसी, यो त तपाईँ सबैलाई थाहा। भोलाटाइल कम्पाउन्ड, भोलाटाइल भनेको कस्तो भन्दा चाहिँ आफै पनि ग्यासमा कन्भर्ट भइराख्ने, लाइक इथानोल, अभियसली हामीले इथानोल नै चेक गरे। Separated by the measured based on their retention time in the chromatographic column. Chromatographic कलममा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो अलिक तपाईँहरूलाई एक्ज्याक्टली थाहा छैन होला होइन। सो भिडियो कन्टिन्यू हेर्दै गर्नु होला, थुप्रै कोर्सेसहरू आइरहेको छ, सेयर पनि गर्नु होला है त।
अब कस्तो छ भन्दाखेरि चाहिँ एउटा कुनै कुनै भेसल छ, त्यो भेसल्सभित्र के हुन्छ भन्दाखेरि चाहिँ अभियसली होइन, यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ हामीले एउटा लाइनिङ हुन्छ कि होइन, डिफ्रेन्ट टाइप्स अफ डिफ्रेन्ट कलरको लाइनिङ हुन्छ, यहाँ लिक्विड फिलअप हुन्छ है त। ओके, अनि त्यसपछि हेरी अब जुन लेभल, अब यो चाहिँ केमा सेन्सिटिभ हुन्छ, it is sensitive on ethanol. Okay, so इथेनलमा sensitive हुन्छ। अनि के हुन्छ, जति जति अब लिक्विड्सहरूको क्वान्टिटीहरू जति इभ्यापोरेट गर्दै जान्छ नि त्यति यसको कलर चेन्जहरू डिफ्रेन्ट हुँदै जान्छ कि। Okay, so separate measure on the retention time in the chromatic column. So कति बेरसम्म त्यसले के गरिरहेको थियो, यसलाई चेन्जेस गराइराख्न सक्यो, रिटेन्सन गरिराख्न सक्यो हो। त्यसैको बेसिसमा के मेजर गरिन्छ भन्दाखेरि चाहिँ क्रोमेटिक कलममा डिफ्रेन्सेस देखिन्छ क्या। त्यो डिफ्रेन्सेसलाई नै मेजर गर्ने एउटा सिस्टम के हो, ग्यास क्रोमेटोग्राफी। ग्यासमा कन्भर्ट भइरहेको हुन्छ अनि त्यसले लेभलाइज इफेक्ट गर्छ। The sample is injected into the gas chromatography, यहाँ इन्जेक्टेड गरिन्छ। The ethanol content is measure based on how long it takes to pass through the column. Okay, so कति बेरसम्म टक्क लाएर यहाँबाट पास भयो, मतलब कतिदेखि योबाट कि यहाँबाट कति बेर लाग्यो। Detector quantifies the amount of ethanol होइन। सो यसले के गर्छ भन्दा चाहिँ कति क्वान्टिफाई कति छ भनेर चाहिँ एक्चुअली मेजर गर्छ। ओके, सो एकुरेसी कति हो, भेरी हाई छ। Commonly using quality control lab, मतलब यो प्रायः जसो जुन अब रक्सी बनायो नि त होइन, जस्तै फर इक्जाम्पल HDL सुन्नुभयो होला होइन, हिमालयन डिस्टिलरिज लेभरेज होइन, त्यस मस्त छ यो कम्पनी पनि। सो यो कम्पनीले गराएको जस्तै गोल्डन ओक यस्तो यस्तो नौटङ्की छ नि त रक्सीहरू, तिनीहरू रक्सीहरूले युजली क्वालिटी टेस्टहरू गरिरहेको हुन्छ कि, अनि ब्रान्डेड रक्सीहरूले गरिरहेको हुन्छ। अनि यो जुन ब्रान्डेड रक्सीहरूले जुन गरिरहेको छन् क्वालिटी टेस्ट, यो क्वालिटी टेस्ट गर्नको लागि पनि युज के गरिरहेको हुन्छ, अभियसली यिनीहरूले युज गरिरहेको हुन्छ इथानोलहरू होइन। सो कमनली युज गरिरहेको हुन्छ। अब जाऊँ इन्जाइमेटिक मेथड्समा। इन्जाइमेटिक मेथड भनेको अब ethanol is oxidize by the alcohol hydrogenation, so oxidize हुन्छ। ओके, सो अक्सिडाइज भइसकेपछि त अब तपाईँलाई मेजर गर्न के चाहिन्छ अरे, रिजल्टिङ इन NADH होइन। अब तपाईँ जुलोजी वाला हो भने त बुझ्नुहुन्छ एनएडिएचमा, अनि त्यो एनएडिएचमा मेजर गरिन्छ, which is proportional to the ethanol constant. Obviously अब इथानोल केमा अक्सिडाइज हुने हो त, एनएडिएचमा अक्सिडाइज हुने हो। जति NADH हुन्छ त्यति नै के हुन्छ त भन्दाखेरि चाहिँ त्यसको प्रोपोर्सनको कन्सन्ट्रेसन हुन्छ। यो त लास्टै आइन्छ। Often use in laboratory for the quick assessment. एकदम फास्ट पनि हुन्छ, तपाईँलाई थाहै छ इन्जाइमले फट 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 काम गरिदिन्छ होइन। सो इन्जाइमले स्पिड पनि गराउँछ। Alcohol in the sample is reacted to the specific enzyme, so एकदम एकदम स्पेसिफिक इन्जाइमले गरिन्छ। So resulting changes in the absorption and presence of spectrophotometrical. Photometrical भनेको लाइटहरूलाई इम्पल्सेस गर्नै पर्यो कि, जस्तै एएस भन्ने जस्तै छ, बट एएस नै एक्ज्याक्टली चाहिँ होइन, बट लाइटको केसेस आयो भने एएस नै हो है। सो यसलाई पनि भन्न पाइयो। तपाईँले यो ध्यान दिनु, एएस नलेख्नु, अनि के लेख्नु भन्दाखेरि चाहिँ स्पेक्ट्रोफोटोमेट्रिकल, यदि जानिन्छ के हुन्छ गाह्रो भयो। Ethanol concentration is calculated based on the absorbance, मतलब के को बेसिसमा concentration, ethanol concentration is calculated on the basis of absorbance, एब्जर्बेन्सको बेसिसमा क्यालकुलेट गरिन्छ। अनि often use in laboratory for quick assessment, यो एकदम क्विक एसेसमेन्टको लागि पनि युज गरिन्छ। ओके, अब अर्को जाऊँ एल्कोलोमिटर, हाइड्रोमिटर भन्छ है। सो एल्कोलोमिटर, अर्को भन्छ hydrometer. Measuring density of the liquid which changes with the alcohol content. Okay, so डेन्सिटीको आधारमा मेजर गरिन्छ। यो त्यति रिलायबल हुँदैन, यो हल्का हल्का मोडरेट नै हुन्छ, किनभने चाहिँ अभियसली अरू कारणले गर्दाखेरि पनि चेन्जेस भएको हुनसक्छ नि त लिक्विडको होइन। त्यसै कारणले गर्दा यो 100% रिलायबल त छैन, बट जस हुन्छ, यो पनि ब्याड चाहिँ होइन। अनि प्रोसिड्युर के हो, alcohol meter is place in the beverage. So हामीले के गरिन्छ, एल्कोहल मिटरलाई प्लेस गरिन्छ, एल्कोहोल मिटर, यो ध्यान दिनु होला। अर्को चाहिँ के भन्छ, हाइड्रोमिटर पनि भन्छ है। So reading on the meter indicates the alcohol percentage. Okay, so reading on the meter के इन्डिकेट गरेर हुन्छ, एल्कोहल पर्सेन्टेज इन्डिकेट गरेर हुन्छ। मोडरेट हुन्छ, more suitable for the simple less precise measurement. Okay, so एकदम सिम्पल हुन्छ, लेस प्रिसाइज मेजरमेन्टको लागि चाहिँ युज गरिन्छ। अनि नियरर एनआरआई स्पेक्ट्रोस्कोपी त तपाईँलाई थाहै होला। Measure the absorption of the near infrared light. So यसले के गर्छ, इन्फ्रारेड लाइटको युज गर्छ मेजर गरेर होइन। अनि त्यसपछि which is influence by the ethanol content, केले इन्फ्लुएन्स भएको हुन्छ, इथानल कन्टेन्टले। अनि प्रोसिड्युर के हो त, sample is expose near the infrared light, infrared लाइटको अगाडि एक्सपोज भएको हुन्छ। अनि absorbance is measure and related to the alcohol concentration. So absorbance पनि के कोमा डिपेन्डेन्ट हुन्छ, related to alcohol concentration. Okay, so अनि त्यसको के हुन्छ भने त्यसको हाई हुन्छ एक्युरेसी, नन डिस्ट्रक्टिबल हुन्छ। अनि often use in rapid quality check, यो एकदम फास्ट हुन्छ। अभियसली लाइटबाट पास गरेर लाइटलाई मेजर गर्ने भनेको चाहिँ मजाको कुरा हो र भइहाल्यो होइन, कुनै ठुलो कुरै भएन। So it will be high speeded. कुन स्पिड हुन्छ, अभियसली नियर इन्फ्रारेड के हुन्छ, एकदम स्पिड हुन्छ। सो एकदम केमा युज गरिन्छ भन्दा चाहिँ अब हाई पनि रिजल्ट चाहियो, स्पिड पनि चाहियो भने त के पाइयो त, हामीले अब नन डिस्ट्रक्टिभ एकदम केही पनि असर पर्ने भएन।
टक्क लाइट मात्र पास गर्ने हो, लाइट पास गरेर लाइट क्यालकुलेट गर्ने हो, त्यति त हो नि, अरू केही छ र एक्स्ट्रा छैन। सो यति गर्नुलाई त हामी सकिहालिन्छ। अनि अर्को छ बोइलिङ पोइन्ट। सो के आयो अर्को? That is boiling point. अब बोइलिङ पोइन्ट एल्कोहलको लास्ट लोवर हुन्छ होइन। अनि त्यसपछि boiling point is major determine by the alcohol content. So obviously अब वाटरको त एकदम हाई हुन्छ के अरे होइन, अनि त्यो चाँडै चाँडै बोइल गरिरहेछ भन्नुपर्दा के वाटर एल्कोहल कन्टेन्ट धेरै छ। यदि ढिलो बोइल गरिरहेको भने भन्नुपर्दा के हो त, के अरे वाटरको कन्टेन्ट धेरै छ। सो एकदम यो मोडरेट हो, एकदम suitable for basic quick checkup. यो त्यस्तो त्यो एकदम भ्यालुएबल कुनै डाटा चाहिँ दिँदैन। ओके, सो के के मेथड रहेछ? एउटा बोइलिङ पोइन्ट मेथड रहेछ। ओके, अनि another near infrared spectroscopy, that is NIR। अनि अर्को रहेछ एल्कोहल मिटर रहेछ। अनि अर्को चाहिँ रहेछ इन्जाइमेटिक मेथड रहेछ। अनि अझ अर्को रहेछ ग्यास क्रोमाटोग्राफी रहेछ। अनि अर्को रहेछ डिस्टिलेसन मेथड्स। बुझ्नुभयो किन? यति हो, योभन्दा ठुलो कुरो केही पनि छैन। सो if you need होइन, अब तपाईँहरूलाई यदि साँच्चीको रियालिटीमा चाहिँ हामीलाई के चाहियो, तपाईँलाई के चाहिएछ भन्दाखेरि चाहिँ यदि तपाईँहरूलाई हाम्रो यो नोट्सहरू चाहिएछ भने कमेन्ट डाउन गर्नु होला होइन, अनि भिडियोहरूलाई सेयर गरिदिनु होला है त। सो स्योरली म नोट स्योरली नै अपलोड गरिदिन्छु, लिङ्क तपाईँलाई कमेन्टमा सेयर गरिदिन्छु, तपाईँहरूले कमेन्ट गरिदिन्छ भने। Okay, so thank you, see you soon, bye.